यति बेला फ्रेममा तपाईँले देखिरहनु भएको छ समाजसेवी तथा ब्रिटिस आर्मी, पूर्व ब्रिटिस आर्मी नारहाङ राई र बिचमा हुनुहुन्छ सामाजिक अभियन्ता सन्तोष राई र यता छेउमा हुनुहुन्छ धनमाया राई, हाम्रो नाराहाङ राईको जीवन सङ्गिनी धनमाया राई, अर्थात् उहाँलाई चाहिँ रूपा राई पनि भनिने गरिएको छ। र विशेष गरी आज हामी नाराहाङ राई र धनमाया राई अस्ति भर्खरै धरान पुगेर सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति नगद सहयोग हस्तान्तरण गरेर फर्किनु भएको छ र यो विषयमा कुराकानी गर्नेछौँ भने हर्क साम्पाङको अभियान कस्तो लाग्छ उहाँहरूलाई, यो विषयमा पनि हामी थोरै कुराकानी जोड्नेछौँ। तिनैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
धन्यवाद।
म यता हाम्रो नाराहाङ राईज्यूबाटै सुरुवात गरेँ। अस्ति भर्खरै धरान जानुभयो हजुरहरू है?
हजुर हजुर
ए, सहयोग पुऱ्याउनु जानुभएको?
हजुर
ए, कति पुऱ्याउनु भयो, के को लागि, अलिक मजाले भनिदिनुहोस् त हजुरले।
हजुर। त्यो चाहिँ मेरो अस्ति हर्क साम्पाङ पोहोर आएको, युके आएको थियो। त्यहाँदेखि मेरो छोरा बुहारीले चाहिँ 1,00,600 उ गरेको।
हजुर।
त्यति बेला चाहिँ ऊ पठाएन, अनि पठाउने थियो, अलिक उनीहरू बिजी भइदिएर।
ए,
अनि अहिले म आउँदाखेरि यो चाहिँ धरानमा लगेर हर्क साम्पाङलाई ज्यू 1,00,600 चाहिँ मैले हिजो अस्ति उहाँकै घरमा अनि त्यहाँ सचिव आएर सबै त्यहाँ दिएर आएको।
दिनु भन्नु। ए, छोरा बुहारीको नाम चाहिँ
विकास राई अनि राधिका राई।
विकास राई र राधिका राईले बेलायतबाट पठाउनु भएको, तपाईँहरूले हस्तान्तरण गर्नुभयो।
राधिका राई। हजुर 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 हजुर।
ए,
1,00,600।
1,00,600। हाम्रो म्याडम पनि त्यहाँ जानुभएको थियो होइन त?
हजुर, म चाहिँ गएको छुइनँ।
सँगै जानुभएको थियो?
उहाँ चाहिँ जानु भएन।
म चाहिँ गएको छुइनँ, उहाँ मात्रै जानुभएको थियो।
ए, तपाईँ चाहिँ पुऱ्याएर आउनुभयो।
हजुर।
ज्यू हजुर हजुर।
ए, अब त्यहाँ कसलाई हस्तान्तरण गर्नुभयो हजुरले?
त्यहाँ चाहिँ उहाँकै घरमा अनि उहाँको सचिव।
ऊ उहाँको घर भन्दाखेरि मेरो हर्कसम्मको घरमा?
ज्यू ज्यू ज्यू।
ए,
उहाँ चाहिँ माथि हिजो अस्ति त्यो पानीले माथि पहिरो भत्किएर त्यसलाई चाहिँ ज्यू मर्मत गर्नु गएको।
मर्मत गर्नु।
त्यहाँदेखि हामी घरमा गएर सचिव रहेछ, सचिवलाई उहाँको लिम्बू दत्त लिम्बू होला, ज्यू ज्यू।
ए, सचिव भन्नाले को हुनुहुन्थ्यो नाम? दत्त लिम्बू? ए हजुर। ए
अनि उहाँलाई चाहिँ उहाँको मिसेसले नै त्यहाँ घरमा बोलाएर सबै त्यसै गरेर उहाँलाई ज्यू ज्यू रसिद पनि मैले लिएको छु, त्यो उहाँ गएर मेरो छोरा बुहारीलाई दिन्छु।
ए ए रसिद काटेर? ए
त्यो ज्यू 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 1,00,600 दिइराखेको छु।
ए उहाँ छोराबाट दिनुहुन्छ। ए
अनि त्यो सबै गरेर मैले लिएको।
ए हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ त हर्क साम्पाङको अभियान, जसरी सुम्निमा पारुहाङको अहिले प्रतिमा त्यहाँ बन्दैछ होइन, मङ्सिर 9 गते शिलान्यास गरिनेछ, मङ्सिर 2 गते चाहिँ साल्पा सिलिचुङ गएर त्यहाँको माटो र त्यहाँको पानी ल्याएर मङ्सिर 9 गते चाहिँ धरानको चिन्डे डाँडामा शिलान्यास गरिँदैछ।
ज्यू।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अभियान?
मलाई त एकदमै राम्रो लाग्छ यो चाहिँ, किनभने अहिले हाम्रो सुम्निमा पारुहाङको पनि गर्दैछ, अनि पानीको पनि धेरै पहिला अब हामी भर्खर आउँदाखेरि पानी थिएन, त्यो त भर्खर पोहोरदेखि उहाँले गर्नु एकदमै राम्रो।
ए
हर्क साम्पाङलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई धन्यवाद म चाहिँ दिन चाहन्छु, भनौँ मेरो सबै परिवारदेखि।
पराबाट भनेपछि हर्क साम्पाङको अभियानमा बन्न लागेको यो जुन सुम्निमा पारुहाङको प्रतिमा छ चिन्डे डाँडामा, त्यो सराहनीय छ, राम्रो छ, गर्नै पर्थ्यो हजुरको विचारमा यो होइन त?
हजुर हजुर एकदम। मेरो भन्नाले मेरो सबै परिवारले नै एकदमै उ गर्नुभएको छ। ज्यू ज्यू।
सराहना गर्नुभएको छ।
मेरो छोरा बुहारीले पनि उहाँले पनि उ गरिराखेको छ।
यो समुदायकै हितको निम्ति, समुदायको मात्रै होइन देशकै फाइदाको निम्ति होइन यस्ता चिजहरू बन्नुपर्छ।
हजुर देशकै हजुर हजुर बन्नुपर्छ हो। पानी पनि पोहोर गऱ्यो भने पानी पनि ले एकदमै पानीको पनि
दुःख थियो पानीको,
दुःख थियो नि पहिला पहिला हामी आउँदाखेरि, अब त्यो के भन्नु र होइन, त्यस्तो थियो। अनि पोहोर हर्क साम्पाङ आएर त्यस्तो बनाइदियो, एकदमै खुसी। तर अहिले कसै कसैले चाहिँ विरोध पनि गरिरहेको छ, उहाँहरूलाई चाहिँ मेरो तर्फदेखि चाहिँ विरोध चाहिँ नगरिदिनु, किनभने पानी आफ्नो हाम्रो पेटमा त के सायद पानी नै होला या के छ होइन, तर पानी बेगर त हामीले त के अरे उ गर्नु सकिँदैन।
खुसी लाग्यो। हो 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 हो।
त्यसले गर्दा एकदम हर्क साम्पाङलाई चाहिँ धेरै धेरै मेरो तर्फबाट, मेरै फ्यामिलीहरूबाट चाहिँ धेरै।
होइन, अघि तपाईँले भन्नुभयो कि कसै कसैले विरोध पनि गर्दा रहेछन्, गर्छन् भन्नुभयो, के साँच्चीकै तपाईँले इमान्दारिताको साथ भन्दाखेरि हर्क साम्पाङले गल्ती गरेको छ, कहीँ कमजोरी छ?
हजुर हजुर कमी कमजोरी त मैले त देखेको छुइनँ। कोही बोल्दै लाँदा त कोही अलिअलि त हुन्छ नि, त्यसमा त कोही उ छैन। त्यसले गर्दा उहाँले ऊ एकदम उ गरिराखेको छ, उसको कमी कमजोरी त मैले चाहिँ देखेको छुइनँ, राम्रो उसले गरिराखेको छ।
देख्नु भएको छैन। हजुर, म यता म्याडमतिर आउन चाहेँ। अब तपाईँले पनि हर्क साम्पाङको भिडियोहरू थुप्रै हेरिरहनुहुन्छ होइन, थुप्रै भिडियोहरू उहाँको हेर्नुहुन्छ, कामहरू हेरिरहनु भएको छ होइन।
हजुर हेर्छु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङको अभियान, हर्क साम्पाङको काम? अब तपाईँहरूको छोराबुहारीले अस्ति सहयोग पनि गर्नुभएछ होइन, सायद चित्त बुझेरै गर्नुभएको होला, राम्रै लागेर गर्नुभएको होला। तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ, हर्क साम्पाङ कस्तो मान्छे हो?
म त हर्क साम्पाङलाई चाहिँ कस्तो लाग्छ भने एकदम यो देशको होइन, यो देशलाई चाहिने मान्छे हो होइन।
हो।
अब उहाँको ऊबाट हिँड्यो भने चाहिँ यो देशले केही अलिकति राहत पाउँछ कि जस्तो पनि लाग्छ है।
ए
अनि अब उहाँको शैलीमा हिँड्यो भने देशले अलि यो हाम्रो भविष्यमा आउने पिँढीहरूले अलिकति सुख पनि पाउला, किनभने ऋणै ऋण बोकेर अर्काकैबाट लिएर अर्काको देशबाट लिएरै देश बनाउनु पर्छ भन्ने होइन।
ए
उहाँको उद्देश्य भनेको चाहिँ आफूलाई आफ्नो देशको लागि आफै गर्नुपर्छ, हामी आफै गर्नुपर्छ भन्ने उहाँको के भन्छ भाषणहरू
हो। भावना।
ए
सुन्दाखेरि होइन, अब युट्युबबाट पनि हेर्दा, फेस टु फेस सुन्नु जाँदाखेरि पनि उहाँको भनाइहरू सुन्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँको शैलीबाटै मात्रै हाम्रो देश चाहिँ अब अलिकति ऋणबाट पनि जोगिन्छ होइन, हाम्रो यो देशवासीलाई अलिकति सुख पनि पाइन्छ कि भन्ने पनि आश लाग्छ कि मलाई चाहिँ।
ए उहाँलाई भेट्नुभयो?
उहाँलाई भेटेको छु।
ए कस्तो लाग्यो त भेट्दा चाहिँ हजुरलाई?
भेट्दा त अब हामी जस्तो सिम्पल हुनुहुन्छ होइन, त्यस्तो चडक भडक छैन।
तडक भडक नभएको मान्छे,
हजुर, हामी जस्तै सिम्पल बोल्नुहुन्छ, सिम्पल भाषामा के अरे भाषण पनि गर्नुहुन्छ, हामीले बुझ्ने भाषाले भाषण गर्नुहुँदो रहेछ।
बुझ्ने भाषा,
अब युट्युबमा हेर्नुभन्दा फेस टु फेस भाषण सुन्दा चाहिँ झनै मलाई एकदम मेरो के भन्छ मन छोयो क्या, मन छोयो उहाँको भाषणहरू सुन्दाखेरि।
मन पग्ल्यो, मन छोयो है।
अब अरू नेताहरूको र उहाँको भाषणै फरक लाग्यो मलाई।
अरूको कस्तो हुन्थ्यो, उहाँको कस्तो थियो?
अब अरूको चाहिँ सुन्दाखेरि अब यति देशले अरू देशबाट ल्याउनु पर्छ अनि यो आयोजना यसरी गर्नुपर्छ भन्ने खालको थियो भने
एडिबीबाट यति, विश्व ब्याङ्कबाट यति, फल्ना देशबाट यति ऋण लिने अनि यसो गर्ने भन्छन्, अनि त्यो पनि ल्याएर आधीभन्दा बढी चाहिँ कपडा कुप्लुक्क आफ्नै कार्यकर्तालाई खुवाउँछन् होइन, अनि आफ्नै मान्छेलाई ठेक्कापट्टा मिलाइदिन्छन् सेटिङमा, अनि विकास त हुँदैन, ऋण मात्रै थपिन्छ देशलाई।
यति हजुर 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 त्यो छैन उसमा चाहिँ।
तर हर्क साम्पाङले त्यो भन्नुहुन्न।
उहाँको चाहिँ बोली स्पष्ट छ कि उहाँले एक त लिएको जनता अरू व्यक्तिले गरेको आफू समाउँदैन पनि, अनि अर्को कुरा उहाँले बोलेपछि अहिलेसम्म पुऱ्याएको पनि छ, बोलेको कुरालाई गरेको पनि छ।
हो छ
हो।
होइन। अस्ति तपाईँहरू त्यो सहभागी हुनुहुन्थ्यो, त्यही कार्यक्रममा पनि त उहाँलाई कसैले सुनको औँठी दिँदै हुनुहुन्थ्यो अरे, नगद पैसा दिँदै हुनुहुन्थ्यो अरे, तर लिनु भएन छ उहाँले। कार्यक्रममा त्यो भाषण सुने भन्नुभयो नि हजुरले, त्यही भाषण गरेकै दिन पनि कोही एकजना उहाँको शुभचिन्तकले होइन सुनको औँठी दिँदै हुनुहुन्थ्यो अरे, उपहार भनेर, गिफ्ट भनेर, तर लिनु भएन छ उहाँले, त्यो भन्नुभयो उहाँले।
हजुर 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 मैले पनि सुनेको,
तर अरू नेता भए त सायद लिन्थ्यो होला है।
लिन्थ्यो होला सायद, त के लिन्थ्यो नै होला।
अब भ्रष्टाचार त्यो आफू चाहिँ पछि कानुनी फन्दामा परिन्छ भनेर जानी जानी त भ्रष्टाचार गर्छन् भने त्यो त आफ्नो राजी खुसीले दिएको सुनको औँठी किन नलिनु होइन, लिइहाल्छ नि।
हो त।
तर हर्कसँग लिनु भएन।
हजुर मैले पनि त्यस्तै सुने, लिनु भएन भन्ने त्यहाँ कुरो भइरहेको थियो।
त्यस्तै नि अब फेसबुकमा त उहाँले कडा कडा बोल्नुहुन्छ है, अनि भन्छन् कि ए हर्क साम्पाङ त कति घमण्डी रहेछ, खालि अरूलाई भन्ने मात्रै, यो कति बोलेको नबोले पनि हुन्थ्यो, खुरुखुरु आफ्नो काम गर्नु नि भनेर धेरैले भन्छन् नि होइन। फेसबुक हेर्दा त साँच्चै घमण्डी नै हो कि के हो यो मान्छे होइन, बोल्दै बोल्दैन के हो, बोलाउँदैन के हो जस्तो हुन्छ नि त, सबैलाई लाग्छ होइन, तपाईँलाई पनि त्यो लाग्छ होला फेसबुक युट्युबतिर हेर्दा त।
त्यस्तो लाग्छ, तर पनि प्रत्यक्षमा चाहिँ रहेनछ कि।
तर प्रत्यक्ष भेट्दा त्यो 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 रहन्छ है।
हजुर उहाँ नि एकदम सिम्पल मान्छे के, जोसँग पनि फोटो खिचिहाल्ने, जोसँग पनि बोलिहाल्ने होइन।
सजिलो खालको हुनुहुँदो रहेछ। अब अरूलाई चाहिँ थुप्रै गाइडहरू चाहिन्छ नि त, छेउमा जानु सकिँदैन, उहाँको नजिक जानु सकिँदैन, तर उहाँलाई चाहिँ भेट्न सजिलै रहेछ।
सजिलो, सहज, सजिलो।
हजुर, अब सजिलो तरिकाले भेटिने सजिलो।
खासमा नेपाली जनताले चाहिने नेता चाहिँ कस्तो त? त्यस्तै हर्क साम्पाङ जस्तो सजिलो कि बालेन शाह जस्तो भेट्न मुस्किल हुने नेता चाहिँ चाहिने? बालेनलाई त भेट्न मुस्किल हुन्छ अरे भन्छ नि त मान्छेले आज, किनभने भेट्नै सकिँदैन, उहाँले भेटै गर्नुहुन्न, बोल्दैन, जनतासँग चाहिँ चाहिने सङ्गतै गर्नुहुन्न भनेर कुरा काट्छन् नि त। हर्क साम्पाङ चाहिँ भुइँ मान्छे भनेर भन्छन् होइन। मैले कसैको विरोध गर्न खोजेको त होइन, यद्यपि कस्तो नेता चाहिएको रहेछ त भन्ने कुरो क्या तपाईँहरूले मनमा लागेको कुरा है। अब नढाँटिकन भन्दाखेरि तपाईँहरू एउटा इनोसेन्ट मान्छे हुनुहुन्छ।
अब म त बालेन शाहको पनि नराम्रो त त्यस्तो खास त मैले देखेको छुइनँ होइन।
हजुर
अब उहाँसँग मेरो भेटघाट पनि छैन, आफ्नो आफ्नै शैली होला होइन, आफ्नो आफ्नै विचारमा हिँडेको होला नि।
हजुर, हो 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 हो,
अब उहाँहरू पनि मैले हेर्दा त अब त्यस्तो विरोध गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन बालेन शाहको पनि।
अच्छा अच्छा हजुर,
तर अब हाम्रो हर्क साम्पाङलाई चाहिँ किनभने उहाँ चाहिँ सबै जनताहरूसँग सँगसँगै हिँड्नुहुन्छ नि त, सँगसँगै शनिबार सँगै खाने, सँगै बस्ने।
हो, सँगै खाने, सँगै काम गर्ने, जनताको दुःख सुखमा, चाहे दुःखमा होस् चाहे सुखमा होस्, उहाँ नाच्नु पुग्नु भएको छ खुसियालीमा।
हजुर हजुर,
उहाँ कसैलाई दुःख समस्या पर्दाखेरि म छु है भन्दै पनि पुग्नु भएको छ नि त होइन।
हो, हातेमालो गर्नु पुगेको छ, बिरामीहरूलाई पनि मसार्नु पुगेको छ होइन। आफै खुदै मैले एउटा युट्युबमा हेरेको थिएँ, यस्तो अप्ठ्यारो ठाउँमा आफै धोक्रो बोकेर एक बोरा चामल बोकेर घरमा पुऱ्याउनु गएको पनि देखेको छु कि।
पुऱ्याउनु लागेको।
हो हो
तर बालेन शाहमा चाहिँ त्यस्तो चाहिँ देखेको छैन, त्यो सत्य कुरा देखेको कुरा भनेको है, उहाँको विरोध गरेको होइन।
हो हो हो, छैन, किन कसको विरोध गर्नु छ र हामीलाई?
हजुर, कसैले कसैको विरोध गर्नु पनि छैन हामीलाई होइन।
हो,
तर हामीले हेर्दाखेरि देख्दाखेरि चाहिँ उहाँ र उहाँमा अलिकति फरकै छ।
फरक छ।
उहाँ चाहिँ अब हुन त त्यो ठाउँ नपाएर पनि नगर्नु भएको हो कि बालेन शाहले चाहिँ होइन।
हो हो हो,
अब हर्क साम्पाङले चाहिँ त्यो ठाउँ पाएर गर्नुभएको हो कि त्यो चाहिँ मलाई थाहा भएन, तर गरेको चाहिँ देखेको चाहिँ हो सत्य।
देखेको छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो क्या यो अफ the camera, उहाँले यो वृद्धाश्रम चाहिँ कहिले बनाउनुहुन्छ होला, बनाउनु भने सहयोग गर्ने मन थियो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
यो अहिले ज्येष्ठ नागरिक पार्क त बनाउँदै हुनुहुन्छ, सुरुवात भइसक्यो ज्येष्ठ नागरिक पार्क चाहिँ।
हजुर
अब त्यो वृद्धाश्रम चाहिँ बनाउँछ कि बनाउनु त्यो त मलाई जानकारी भएन। तपाईँले चाहिँ त्यो कुरा राख्नुभएको थियो कि खास के हो यो चाहिँ, कस्तो तपाईँलाई त्यहाँ चाहिँ सहयोग गरौँ गरौँ लाग्छ हो?
हजुर, मलाई चाहिँ धेरै आमा बाउ अहिले त छोराछोरी सबै सन्तानहरू बाहिर छ नि त, अनि युट्युबतिर देख्छु अब कोही छोरा डक्टर छ अरे, इन्जिनियर छ अरे, अमेरिका छ अरे, अस्ट्रेलिया छ अरे होइन, कहाँ कहाँ छन् अरे, तर आमा बाउ कति रोएको देख्छ क्या।
हो हो, हो,
मभन्दा पनि अलि यो वृद्धहरू हुनुहुन्छ नि त, अनि उहाँहरू एकल भएर बस्नु भएको छ नि त घरमा एक्लै।
एजेन्टहरू वृद्धहरू हो हो
अब त्यस्तोलाई चाहिँ अब धरानको एरियालाई बनाइदिनु भयो भने उहाँले राम्रै तरिकाले बनाइदिनुहुन्छ होला भन्ने एउटा आशले पनि मलाई पनि कता कता सहयोग गर्नु चाहिँ मन लाग्छ, धेरै थोरै त्यस्तै हो सुनेको मैले।
हो, होइन त्यो तपाईँले भनेको यथार्थ कुरो पनि हो। किन भन्दाखेरि अब हामीले देखिरहेका छौँ आज छोरा पनि जागिर भन्छ एकातिर जान्छ, अरू अर्काको छोरी बुहारी ल्याइसके पछाडि बुहारी पनि आफ्नै काममा व्यस्त हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो वृद्ध बाबुआमालाई स्याहारेर बस्ने फुर्सद पनि उहाँलाई सायद नहोला, त्यो कारणले घरमा शून्यता हुन्छ। हर्क साम्पाङले भन्नुहुन्छ नि सबैभन्दा कठिन समय चाहिँ कि बच्चालाई कि बुढाबुढीलाई वृद्ध अवस्थामा हुँदो रहेछ।
हजुर
कोही हुँदैन कुरा सुनिदिने होइन, बच्चाको पनि कोही कुरा सुनिदिँदैन, बुढाबुढी भइसकेपछि बुढाबुढीको कुरा कोही सुनिँदैन।
हजुर
ठिटाठिटी हुन्छ, आफ्नै तरिकाले आफ्नै रमझममा आफ्नै पाराको गफ गर्छन् होइन, आफ्नै साथी सङ्गतमा गफ गर्छन्। अनि केटाकेटी आफ्नै त खेल्नु कता कता पुगिहाल्छ। अनि त्यो बुढाबुढी भइसकेपछि त बुढाबुढीको कुरा कसले सुन्छ भनेर त्यो ठिटाठिटीले वास्ता नगर्ने, त्यो बच्चा बालबच्चाले वास्ता नगर्ने, अनि कुरा सुनिदिने कोही नहुँदो रहेछ बुढाबुढीको चाहिँ भनेर उहाँले भन्नुहुन्छ त हर्क साम्पाङले।
हजुर, हो त एकदम।
त्यो त यथार्थ कुरो हो नि त, अहिले जमानै त्यस्तो छ।
हजुर,
फेरि आज कतिपय शिक्षित छोराछोरी भन्छन् होइन, डक्टर, पाइलट, इन्जिनियर, समाजसेवी, राजनीतिज्ञ के के भन्छन्, तर एउटा बाबुआमालाई टाइम दिन नसकेर वृद्धाश्रममा पुऱ्याएकोहरू घटना पनि त धेरै छ नि त।
धेरै छ।
अब धेरैले भन्छन् तपाईँको एकजना बाउले 10जना छोराहरू हुर्काउन सक्छ, पाल्न सक्छ, तर 10 भाइ छोराहरू मिलेर एउटा बाउलाई एउटा आमालाई पाल्न सक्दैन, हेर्न सक्दैन भन्छ नि त, होइन?
हजुर
त्यो बाउले 10 जना छोराछोरी हुर्काइन्जेलसम्म कहिले पनि ए तँ धेर भइस्, तँ ए झ्याउ लाग्यो, ए यसो गर भनेर कहिले भन्दैन आफ्नो छोराछोरीलाई, कहिले त्यसो नभनिकन हुर्कायो। तर छोराहरू त्यही छोराहरू बढ्यो, हुर्क्यो, कमाउने भयो, पाखुरामा बल पस्यो, होइन, आफ्नै खुट्टामा उभिने भयो। तर त्यति बेला चाहिँ ती 10 भाइ छोराहरूलाई एउटा आमा बाउ धेर हुन्छ, होइन, झ्याउ लाग्छ, झन्झटिलो हुन्छ, ए बुढाबुढीलाई के गर्नु। तर बाउआमाले कहिले पनि भन्दैन। खाँदै गर्दा, भात खाँदै गर्दाखेरि कतिपय काखमै सुसु गरिदियो होला, खाँदै गर्दा कतिपटक चाहिँ काखमै दिशा गरिदियो होला, तर कहिले पनि भनेन मेरा छोराछोरीले यसो गरिदियो उसो गरिदियो होला, कहिले झन्झट मान्दैन। तर ती 10 भाइ छोराछोरीहरू, 10 बहिनी, 5 बहिनी छोरी, 10 भाइ छोरा, जे जे जति भए पनि तर बुढाबुढी भएपछि झ्याउ मान्छ, झन्झट मान्छ नि त। ए बुढा कति गरेको सुतिरहने, खानु दिएकै छौँ, लाउनु दिएकै छौँ, सुत न थपक्क, सुतेर मात्रै हुन्छ र, होइन? सुतेर मात्रै दिन काट्न सकिन्छ र?
सकिन्छ
सुतेर मात्रै चाहिँ महिना वर्ष बित्न सक्छ र, होइन? अरू बुढाबुढीको चाहना हुँदैन, इच्छा हुँदैन, होइन? के जवान युवा युवतीको मात्रै इच्छा हुन्छ, जवान युवतीको मात्रै चाहना हुन्छ भनेर भन्छ नि त। तपाईँलाई त्यो लाग्दैन?
लाग्छ। छोरा छोरी अब विद्वान मात्रै भएर हुँदैन रहेछ भन्ने कुरो अब देखिरहेछ नि त।
देखियो। तर त्यस्तो नहोस्, अब कसैको पनि त्यस्तो नहोस्, आफ्नो शत्रुको पनि नहोस्।
त्यही त्यस्तो नहोस् भन्नको लागि अब त्यसको लागि नै अब हर्क साम्पाङले चाहिँ त्यही देखेर होला सायद होइन, उहाँ बनाउनु सुनेको है मैले चाहिँ, अब सत्य तथ्य त के हो थाहा भएन।
हो।
अब त्यो सुनेको कुरामा मलाई पनि अब त्यस्तो अहिले देशको स्थिति छ, यस्तो आमा बाउको बिजोग छ, यदि बनाउनु भएर राम्रो व्यवस्था गर्नुभयो भने होइन, कुनै बाउआमाले त्यहाँ बस्ने स्थान पाउँथ्यो।
अच्छा।
त्यसमा अब होइन कति छ नि त मनकारी आमा बुवा छ, छोराछोरी पनि छ सहयोग गर्ने, उसलाई त्यसमा पनि सहयोग जुट्छ होला जस्तो पनि लाग्छ क्या मलाई।
हो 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 हो
अनि कुनै आमा बाउ त्यहाँ गएर छोराछोरीले कुनै छोराछोरीले हेरेन, आमा बाउले बस्ने स्थान पाएन भने त्यहाँ गएर बस्ने स्थान पायो भने होइन, त्यो आमा बाउले आशीर्वाद देला होइन, त्यो आशीर्वाद त देशलाई नै आउँछ नि त होइन।
हो
एउटाले गर्नु बित्तिकै देशमै अब सबैले हेर्छन्, देख्छन्, सुख पाउँछन्, यस्तै सुपुत्र जन्मियोस् है यो देशमा फेरि भनेर आशीर्वाद देला होइन। अनि मलाई चाहिँ अब जे होस् हर्क साम्पाङले गरेको कति कामहरू चाहिँ राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर
खानेपानीको काम, यो बिरुवा रोप्ने काम, होइन, सबै समूहमा गर्ने कामहरू।
हजुर सब हजुर जे बोलेको छ अहिलेसम्म गरेको छ होइन, देखिरहेछ नि त हाम्रो आँखाले पनि।
अरू चाहिँ बोल्छन् मात्रै तर परिणाम आउँदैन, होइन?
हजुर आउँदैन, हजुर
हर्क साम्पाङ चाहिँ बोल्छन् पनि, त्यसको परिणाम पनि देखाउँछन् अथवा काम गरेरै देखाउँछन्, त्यो फरक रहेछ, होइन त?
देखाउनु भयो, देखाइरहेको छ नि त। बिचरा खोलामा गएर कस्तो है, मलाई त कस्तो मन पनि दुख्यो क्या, भित्र मन दुखेर आयो क्या, त्यो चाउचाउ नि यस्तो झुराएर
ए
खाँदै
है खोलाको पानी हाल्दै अनि खाएको के, त्यो देख्दा त मलाई कस्तो मन पनि कस्तो भित्र दुखेर आयो क्या।
अच्छा,
बिचरा उसलाई त्यस्तो अवस्था त छैन नि त, ऊ पनि त पढिलेखा मान्छे हो, एउटा आर्मीलाई होइन देशको रक्षा गर्ने एउटा आर्मीको छोरा हो नि त ऊ पनि, त्यो पनि अब पढिलेखा पनि भएको मान्छे हो,
हो हो, लाउरेकै छोरो हो। उहाँ पनि त्यही त, उहाँ पनि ब्रिटिस लाउरेकै छोरो, ब्रिटिस लाउरेकै भाइ, होइन?
छोरा हो होइन।
एकजना दाइ तपाईँको अस्ट्रेलियामा हुनुहुन्छ, होइन, एकजना लाउरे दाइ बेलायतमा हुनुहुन्छ।
हजुर हुनुहुन्छ, हजुर
उहाँले पनि चाहनु भएको हो भने, होइन, यस आराम साथ मजाले चाहिँ बेलायत गएर बस्न सक्नुहुन्थ्यो होला, अस्ट्रेलिया गएर बस्न सक्नुहुन्थ्यो होला, अथवा घरमै बसी बसी पनि बाउको पनि अलिअलि पेन्सन आउँथ्यो होला, होइन?
हो त, हो नि।
पहिला, अहिले त हुनुहुन्न के अरे, दाइले पनि सहयोग गर्थ्यो होला, अस्ट्रेलियामा दाइले पनि सहयोग गर्थ्यो होला, मस्ती गरेर हिँड्नुहुन्थ्यो नि, किन टेन्सन उहाँलाई समस्या र, होइन? त्यो
होइन, उहाँ आफैले गर्ने उहाँको क्षमता पनि छ नि त।
छ नि त।
उहाँले एउटा जागिर त राम्रै खानुहुन्थ्यो नि, त्यो ढुङ्गा खोलामा खोला खोला कुदेर एउटा खुकुरी भिरेर होइन, फोहोर र मैला भएर होइन, धुस्रै र फुस्रै पसिनै पसिना भएर उसले त्यो चाउचाउ खाँदै हिँड्नुपर्ने आवश्यकता थिएन नि।
हो हो
उसको हात खुट्टा त मजबुत छ नि, ऊ पढिलेखा पनि छ नि, उसले राम्रै जागिर खाएर उसको परिवार त राम्रै तरिकाले पाल्छ, ऊ राम्रै ओइस आरामै बस्नु सक्ने मान्छे नै हो नि त।
हो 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 छ छ छ हो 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 हो
उसलाई त्यति कमजोरी मान्छे त होइन नि त।
हो
त्यही पनि ऊ त्यो अवस्थामा हिँडेर अब आफ्नो मेरो के भन्छ देशलाई, मेरो के भन्छ गावि के अरे नगरपालिकाको
नगरपालिका।
मेयर
एउटा मेयर भएर उसलाई त्यो खाएर हिँड्नुपर्ने त आवश्यकता त छैन नि त
छैन नि, छैन।
तलबै आउँछ।
होइन। पहिले पहिलेको के भन्छ मेयरहरूले त कत्रो कत्रो कति कति लाखको पजिरा गाडीमा के के चढेर हिँडेको पनि हाम्रो आँखाले देखेकै हो
चढेर हिँड्थ्यो।
हो।
होइन। अब ऊ त बिचरा त्यो आफ्नो एउटा थोत्रे बाइकमा हिँडेर त्यो चाउचाउ खाएर हिँड्नु त उसलाई आवश्यकता त थिएन नि त।
हो।
तर उसले आफ्नो
देश र जनताको लागि
फ्यामिली आफ्नो सन्तान जस्तो सम्झेर होइन सबैको दुःख उसले
बुझेर।
बोकेर हिँडिरहेछ नि त खोला खोला, पानी खानु दिनु सके कति आनन्द हुन्थ्यो भनेर उसले होइन पानीको लागि त्यो पाइप कतिचोटि काटिदियो होइन, कतिचोटि त्यो यो बिगारिदियो, कस्तो भिडभाड ल्यायो।
हो नि।
त्यो दुःखहरू त मान्छेले किन नदेखेको होला जस्तो लाग्छ क्या मलाई। हामीले गएर हातेमालो हातले नै सघाउनु त सकिएन, तर पनि देख्दाखेरि होइन त्यो उसलाई सहयोग गर्ने मान्छेहरूले पनि त कति दुःख गरेछ, उसले कति अगाडि बढेर हिँडेर उसले होइन अब अरूलाई दोहोऱ्याएर त्यो पानी ल्यायो, कतिचोटि काटिदियो, कतिचोटि बिगारिदियो। त्यस्तो त्यस्तो दुःखहरू दिँदाखेरि पनि उसले हार नमानिकन होइन, उसले हरेस नखाइकन उसले गरिराखेको छ भने यस्तो मान्छेलाई त सहयोग त गर्नै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि।
यतिसम्मको अहिलेसम्मको मेयरहरूमा त मैले देखेको थिइनँ, किन हामी पनि अब ज्येष्ठ नागरिक त भइसक्यो होइन। अहिलेसम्म हेर्दाखेरि अब उहाँ जतिको चाहिँ आएको छैन,
मेयर हर्क साम्पाङ जतिको कोही देखिएन
जतिको चाहिँ आएको छैन। त्यस्तो धुस्रै फुस्रै हिलै होइन, पानी भनेको पाएको छैन होइन, घाम पनि भन्नु छैन, यति दुःख गरेर हिँड्ने मेयर चाहिँ हामीले देखेको छैन है। सत्य बोलेको है यो चाहिँ मैले।
होइन। मेयरहरू धेरै आए, नेताहरू धेरै आए, धेरै देखियो, तर त्यस्तो देखिएन।
धेरै आए, धेरै देखेँ हजुर। त्यस्तो अब उहाँले भनेको सुनेको, घर त तिन तलेमा बस्नुहुन्छ तैपनि मेरो दाजुको घर भन्नुभएको छ होइन, त्यो मैले पनि सुनेकै कुरा हो।
भन्नुभएको छ त्यो। हो हो।
अब त्यो स्थितिमा बसेर उहाँले आफ्नो देशको लागि गर्नु भनेको त ठुलो हृदय भएको जस्तै लाग्छ मलाई त। हुन त आफ्नो जातभातमा बढाइ चढाइ गर भन्लान् होइन, तर मैले त्यो जातभात हेरेर भनेको पनि होइन है, अरू मेयरहरूलाई पनि मैले नराम्रो भनेको पनि छैन, तर उहाँले जस्तो चाहिँ गरेको देखेको चाहिँ छैन।
होइन।
यो चाहिँ सत्य हाम्रो हृदयदेखि भनेको कुरा हो, भएको कुरा देखेको
होइन, भएको कुरो देखेको कुरो। हुन त यहाँनिर सत्य कुरा बोल्दाखेरि कसैले रुचाउँदैन, किनभने सत्य कुरा जहिले पनि तितो हुन्छ होइन, जर्रो हुन्छ, टर्रो हुन्छ,
रुचाउँदैन हजुर। तर म चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जे बोल्नु छ सत्य बोल्ने हो, अब रुचाउनेले रुचाउन्, नरुचाउने नरुचाउन्, त्यसको लागि
नरुचाउनु होइन। त अनि अहिले त के गर्छन् भने नि, मान्छेहरूलाई चिल्लो कुरा गरेर फुर्काइदियो भने मक्ख पर्छ होइन एकछिन होइन।
एकछिन मात्रै हो नि त्यो त।
अब अहिले यहाँ सन्तोषजी बिचमा हुनुहुन्छ, चस्मा लाउनु भएको छ, ओहो तपाईँ त क्या ह्यान्डसम देखिनुभयो, हिरो जस्तै भनेर उहाँ मक्ख पर्नुहुन्छ। तर उहाँको अलिकति केही तपाईँको यो मिलेन छ नि भन्यो भने उहाँको मन खिन्न हुन्छ नि, किनभने उहाँलाई अहिलेको जमाना बनावटी कुरा फुर्काइदियो भने मक्ख पर्ने, अनि साँच्चै सत्य कुरा बोल्दा चाहिँ अलिकति त्यस्तो जमानै त्यस्तो आएको छ। तर
तर जो सत्यमा हिँड्ने मान्छे छ नि त्यो फर्काएर त्यो फुर्किँदैन है, फेरि यो चाहिँ टिकाउ पनि हुँदैन, फुर्किँदैन पनि क्या।
त्यो चाहिँ टिकाउ हुन्छ, टिकाउ फेरि त्यो टिकाउ पनि हुन्छ, किनभने औषधिको गुण पनि तितो हुन्छ नि, औषधि खाँदा पनि तितो तितो हुन्छ नि, टर्रो टर्रो तितो तितो हुन्छ होइन, तर त्यसले रोग निको बनाउँछ।
हजुर
तर त्यो ऊ चिल्लो कुराहरू होइन, तेल लगाएको धेरै तरकारी चिल्लो कुरा खाने भने त्यसले गर्दा स्वास्थ्यलाई हानि गर्छ नि होइन।
हजुर
चिल्लो पदार्थ धेरै खाइयो भने स्वास्थ्य बिगार्छ, तर तितो टर्रो औषधि खायो भने त्यसले रोग निको बनाउँछ। कुरो त त्यही हो नि, मान्छेलाई चिप्लाएर उचालेर बोल्यो भने एक दिन त्यो खाडीमा खाल्टामा पर्छ होइन, उचाले उचाले पछारिन्छ एक दिन। तर तितो कुरा टर्रो कुरा गरेर सत्य कुरा सही कुरा बोल्यो भने त्यो कहिले पनि पछारिँदैन,
हजुर, त्यो चाहिँ हजुर एकदम सही हो त्यो।
त्यो होइन र? ओके, म यता हाम्रो सन्तोषजी आउन चाहेँ, अघिदेखि बिचमा बसिरहनु भएको छ, हाम्रो दुईजनाको कुरा धेरै सुनियो, फेरि अझै हाम्रो नारायण सरसँग जोडिनु छँदैछ। अब हाम्रो उहाँहरूले अस्ति सहयोग गरेर आउनुभयो, उहाँले त हस्तान्तरण गरेको मात्रै छोराबरीको हो, उहाँहरूकै नाम हुनुपर्छ भन्नुभयो। यद्यपि एउटा फ्यामिली, उहाँहरूको यो महान विचार हो, छोराबरीले कमायो, उहाँहरूले गर्नुभयो, छोराबरीकै नाम होस्, छोराबारीको सम्पत्तिमा हाम्रो बाबुआमाको नाम किन भन्ने उहाँहरूको एउटा त्यो महान विचार हो। यद्यपि उहाँहरू एउटा फ्यामिली हो, बाउले कमाए पनि छोराले कमाए पनि, बाउको सम्पत्ति पनि छोराको सम्पत्ति पनि जे भने पनि एउटै हुन्छ होइन। त्यही बाउले जन्माएको छोरा हो होइन। अनि भन्दा चाहिँ फेरि अर्थ गलत अर्थ नलागोस् होइन, तर एउटा फ्यामिली, तपाईँहरू एउटै फ्यामिली हो, जसले गरे पनि तपाईँहरूको फ्यामिलीको नाम जान्छ, तपाईँहरूको शाखा सन्तानको नाम जान्छ होइन। तपाईँको एउटा सन्तानले काम बिगाऱ्यो भने त्यसको 3-4 पुस्तासम्म चाहिँ नाम बिग्रिन्छ नि। ए एउटाले गल्ती काम गऱ्यो भने कसको छोरा अरे त्यो, कसको नाति अरे होइन, ए फल्नाको नातिले फल्नाको छोरोले यस्तो काम बिगार्यो अरे, काम बिगार्दा त 6-7 पुस्ता हानिदिन्छ भने होइन। यो पनि राम्रो काम गर्दा पनि, यो पुण्यको काम गर्दा पनि तपाईँहरूको बाबुआमाको नाम, बाजेको नाम पनि आउनुपर्छ। तपाईँको छोराले सहयोग गर्नुभयो, तर कसको नातीले गर्यो, फल्नाको नातिले, कसको छोराले गर्यो, नारायण राईको र चाहिँ नि हाम्रो रूपा राई धनमा उहाँको छोराले गर्यो। नाम सुवास त बाबुआमाको पनि आउँछ, छोराको पनि आउँछ। अब सन्तोष सर, उहाँले सहयोग गर्नुपर्छ। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ अलिकति? अब धेरै सहयोग उठिराखेको छ। अब मङ्सिर 9 गते शिलान्यास हुँदैछ, मङ्सिर 2 गते चाहिँ तपाईँको साल्पा सिटिजनको यात्रा हुँदैछ, थुप्रै थुप्रै कामहरू भइरहेको छ। अब विरोधका आवाजहरूमा आइराखेको छ। अब समग्रमा उहाँहरूको कुरा सुनेपछि उहाँले गरेको सहयोगको विषयमा अलिकति भनिदिनुहोस् त सर।
सर्वप्रथम त सरलाई धन्यवाद छ। यता चाहिँ मेरो छ्यामा पर्नुहुन्छ होइन, अब आन्टी पर्नुहुन्छ, अनि यता चाहिँ अङ्कल।
भनेपछि तपाईँको मम्मीहरू दिदी बहिनी?
मम्मी, मेरो मम्मीसँग एकदम मिल्नुहुन्थ्यो क्या उहाँ चाहिँ।
ए एउटै आमाको छोरीहरू?
एउटाको चाहिँ होइन, अनि तर नजिकै हो भनौँ न, नजिकैको हो।
ए नजिकै, दाजुभाइभित्रको।
अनि पहिले चाहिँ मम्मीसँग चाहिँ उहाँ एकदम निकट भएर काम गर्नु पनि हुन्थ्यो।
ए
अनि त्यसै रूपमा चाहिँ अनि भाइले बिच उहाँको छोरो भाइ भनौँ न, विकास भाइले चाहिँ होइन, अब सुम्निमा पारुङको लागि उहाँबाट पैसा पठाइदिनु भएको रहेछ।
ए
अनि उहाँ चाहिँ गएर धरानमा बुझाएर आउनु भएछ होइन। यसको लागि चाहिँ उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु होइन। किनभने त्यो पैसा भनेको हामी नेपाल जति नेपालीहरू छौँ उहाँहरूको लागि एउटा हाम्रो सुम्निमा पारुङ बन्दै गरेको लागि चाहिँ बुझाउनु भएको हो, एउटा इँटा थप्ने काम गर्नुभएको छ उहाँहरूले होइन। अझै पनि छ्यामाले त पछि त वृद्धाश्रमको लागि पनि केही गर्छु भनेर भन्दै पनि हुनुहुन्छ। अहिले त्यो कुरा नगरौँ, पछि उहाँले गर्नुहुन्छ। उहाँले बोलिसकेपछि त्यो बन्दुकको गोली सरह हो।
अच्छा।
अब कुरा यहाँ के चाहिँ उठ्छ भन्दाखेरि यसरी बेलायतमा बस्ने भाइहरू, अङ्कलहरू, बाउहरू, बाजेहरूले चाहिँ किन सहयोग गरिराख्नु भएको छ भन्ने पनि प्रश्न आयो कि। जबकि बेलायतमा त तपाईँको धेरै समस्या छ नि त, त्यहाँ पैसा फल्ने त होइन, त्यहाँ त उहाँ रात दिन गएर कमाउनुहुन्छ, भेला गर्नुहुन्छ त्यो पैसा होइन। त्यसरी इमान्दार कमाएको पैसा, मिहिनेत गरेको पैसा होइन, कसरी हर्क साम्पाङलाई ट्वाङ 1 लाख 2 लाख दिइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि। किन भन्दाखेरि हर्क साम्पाङले 3 वर्षमा जति पनि काम गर्नुभयो नि, त्यसमा अत्यन्त इमान्दारीका साथ आफै खटेर डटेर सबै इमान्दारीहरूलाई जुटाएर चाहिँ काम गरेको प्रतिफल देखाएको कारण चाहिँ आज उहाँहरूलाई त्यो पैसा सुम्पिँदै हुनुहुन्छ। किनकि उहाँलाई विश्वास छ यो मान्छेले गरेको काम चाहिँ सफल हुन्छ र इतिहास एउटा बन्छ भन्ने उहाँहरूलाई एउटा के हुन्छ, मनैदेखि नै एउटा सम्मान, मनैदेखि नै उहाँले एप्रिसिएट गर्नुहुन्छ र त्यो प्रुभ पनि गरेको भएकोले नाताले चाहिँ उहाँले उहाँलाई सहयोग गर्नुहुन्छ के, उहाँप्रति विश्वास छ भनौँ न एउटा होइन। नत्र भए यत्रो पैसाहरू उहाँबाट आइआइकन उहाँ पुऱ्याइ पुऱ्याइकन घरमा पुऱ्याउनु त कसैलाई रहर छैन नि त। आजसम्म उहाँले जति पनि पैसाहरू त्यसरी दिइराख्नु भएको छ त्यो पैसाको चाहिँ एकदम सदुपयोग भएको छ। उहाँले ठाउँ ठाउँमा जति पैसा सहयोग गर्यो त्यो पैसाको चाहिँ ठाउँ ठाउँमा उहाँको रेकर्ड रहेको छ के। अब यो अगाडि पनि तपाईँ सप्तशक्ति पार्कमा हेर्नु होला होइन, विभिन्न नेपालीहरूले सहयोग गरेको पैसाहरू प्रत्यक्ष रूपमा तपाईँहरूले गएर त्यहाँ हेर्नुभयो भने त्यहाँ तपाईँ रिजल्ट पाउनुहुन्छ नि त। 1 लाखको काम चाहिँ उहाँले प्रष्ट रूपमा त्यहाँ देख्नुहुन्छ के। तर अन्य धेरै मानिसहरूले चाहिँ नेपालमा के गरेको पाइन्छ भन्दाखेरि पैसा उठाउने, 1 करोड उठाएको छ भने 50 लाख मिलेर जम्मा बनाउने, अनि त्यसमा पनि अझै कमिसन खाएर दुनियाँ गएर अन्तिममा 30 लाखको काम गर्ने देखिन्छ क्या हामीले। त्यो चाहिँ हामीले यथार्थ रूपमा भन्दाखेरि त्यो भएकै छ पहिले नेपालमा धेरै। तर हर्क साम्पाङज्यूको चाहिँ अझै 1 लाख रुपियाँ उहाँलाई सहयोग गर्नुभयो भने नि 2 लाखको सरल काम त्यहाँ देखिन्छ। किन भन्दा श्रमदाताहरूले पैसा नलिई गरिदिएको छ नि त त्यहाँ, त्यसले गर्दाखेरि त्यहाँ डबल काम भइरहेको छ। त्यो विश्वासले गर्दाखेरि चाहिँ आज उहाँ जस्तो मान्छेहरू होइन बेलायतबाट आइआइकन उहाँ घरमा गएरै बुझाउनुहुन्छ के। र यो चाहिँ धेरै राम्रो काम हो। उहाँ जस्तो मान्छेलाई हामी सबैले साथ सहयोग पनि गर्नुपर्छ। र सुम्निमा पारुङको लागि हामीले एउटा काठमाडौँमा क्याम्पेनै गराएको थियौँ किराँत राई आएका जिल्ला कार्य समितिबाट, त्यहाँ पनि एराउन्ड 3 लाख जति पैसा भएको होला सायद, त्यो पनि चाँडै नै उहाँलाई हस्तान्तरण गरिनेछ होइन, त्यो पनि एउटा छ। र अर्को चाहिँ म हर्क साम्पाङज्यूको बारेमा के पनि भन्न मन लाग्यो भन्दाखेरि अहिलेसम्म नेपालको इतिहासमै हेर्ने भने उहाँ जतिको जनप्रतिनिधि मैले अब्बल र योग्य जनप्रतिनिधि मैले देखेकै छैन र मैले पढेको पनि छैन। किन भन्दाखेरि धेरै जनप्रतिनिधिको बारेमा हामी स्टडी गरियो होइन, अध्ययन गरियो, हेऱ्यो, उहाँहरू लगभग तपाईँको 12-13 घन्टा मात्र खटेको देख्यो नि त। हर्क साम्पाङ तपाईँ 18 घन्टाभन्दा बढी खटेको देखियो बाफरे बा, त्यस्तोसम्म देख्यो क्या तपाईँले। यो चाहिँ यथार्थ कुरो हो नि त होइन। तपाईँहरू उहाँलाई आकस्मिक ठाउँमा कुनै ठाउँमा यस्तो छ भनेर तपाईँले अहिले धरान महानगरपालिकाको उहाँ चाहिँ के भयो, ए धरान नगरपालिकाको उहाँ चाहिँ अहिले मेयर हुनुभयो, उपमहानगरपालिकाको त्यहाँभित्रको उहाँको भोटरहरूले चाहिँ उहाँलाई जुनै टाइम पनि फोन गरेर उहाँलाई के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ क्या, त्यति सुविधा हुनुहुन्छ क्या उहाँ भनेको नि होइन।
धरान उपमहानगरपालिका,
र अन्य मेयरहरू त तपाईँको लगभग 8 घन्टाभन्दा त फोनै उठाउनु जस्तो लाग्छ मलाई त, आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। तर उहाँ चाहिँ जनताप्रति त्यति समर्पित देखियो नि त। त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिलेको समयमा हेर्दाखेरि, कन्टेस्टमा हेर्दाखेरि नेपालले चाहेकै व्यक्ति हो कि। अझै रिसेन्टली मैले एउटा तपाईँको भिडियो क्लिप्स देखेँ, के देखेँ भन्दाखेरि एउटा वृद्ध आमा बिचरा 90 वर्ष जतिको आमा चाहिँ गएर होइन उहाँलाई यसो खाता लगाइदिनु भयो। उहाँ खाता थाप्ने मान्छे होइन, तर उहाँको किन थाप्यो भन्ने प्रश्न आयो क्या यहाँ चाहिँ। किन भन्दाखेरि एउटा 90 वर्षको आमा होइन, उठ्न नसक्ने हिँड्न नसक्ने आमाले आएर लगाइदिन्छ त उहाँको एउटा सम्मानको लागि क्या उहाँले थाप्नुभयो र आफू बसेको कुर्सी पनि उहाँलाई बसाएर उहाँ भूमिमा बस्नुभयो क्या। त्यतिसम्मको देखेँ क्या। भनेपछि यहाँबाट प्रश्न थाहा हुन्छ क्या कति उहाँले सम्मान गर्नुहुन्छ होइन अग्रजहरूलाई, वृद्धहरूलाई होइन भन्ने कुरा प्रश्न थाहा छ क्या। उहाँमा चाहिँ कतिको एउटा नैतिक छ होइन, सामाजिक सद्भाव छ भन्ने कुरो चाहिँ यहाँबाट खुलिन्छ नि। त्यो आमा आएर लगाइदिनु भयो, थाप्नुभयो, अरू कसैको नलाउने फेरि उहाँ हो क्या भन्नु न, उहाँको थाप्नुभयो र आफू बसेको कुर्सी उहाँलाई राखेर उहाँ चाहिँ भुइँमा होइन जो खुटुक्क गएर बस्नुभयो। त्यतिसम्मको उहाँमा चाहिँ एउटा के छ भने सद्भाव छ के, एउटा रेस्पेक्ट छ भन्नु खोजेको नि। यस्तो व्यक्तिलाई चाहिँ हामीले अझै प्रधानमन्त्री गृहमन्त्री जस्तो पदमा चाहिँ तपाईँ हामी नियुक्त नगर्नु भनेको चाहिँ एउटा नेपाललाई ठुलो घाटा हो के। अहिले हर्क साम्पाङ प्रधानमन्त्री र गृहमन्त्री नियुक्त नहुनुको कारण तपाईँ हामीले प्रश्न देखिरहेछ नि त। अहिले के भइरहेछ त अहिले हेर्नुहोस् त लु, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू जो चाहिँ 5-10 दिनमै सम्पूर्ण भ्रष्टाचारीहरूलाई कोच्छु भन्ने उहाँले होइन, खोइ 20 दिन भइसक्यो केही गर्नुभयो त? केही गर्नु भएन होइन। गृहमन्त्री अहिले बनेको जो हाम्रो ओमप्रकाश अर्याल हुनुहुन्छ होइन, उहाँले झन् खोइ एउटा पनि त्यस्तो ज्यानमाराहरूलाई त कसैलाई पनि थुन्नु भएको छैन होइन। यदि यो ठाउँमा चाहिँ हर्क साम्पाङ यो दुईवटा मध्ये एउटा पदमा पाउनु भएको भए नि उहाँलाई केही भनिराख्नु पर्दैन थियो, उहाँले अन the spot 5 दिनमै सबैलाई कटघरामा समातेर जेलमा कोच्नुहुन्छ जस्तो मलाई लाग्थ्यो क्या। त्यसैले गर्दा यस्तो यस्तो ठाउँमा चाहिँ हामी चुकिरहेका छौँ। त्यसैले पनि हामीले हर्क साम्पाङ भनेको कारण पनि त्यो हो, अन्यहरूमा त्यो दम छैन, अरूले सक्दैन, अरूहरू त घुमाइ फिराइरहन्छ भने चाहिँ उही टाइपको मान्छेहरू क्या उनीहरू भनेको। त्यसले गर्दा हर्क साम्पाङ मात्र त्यस्तो टाइपको मान्छे होइन। यदि उहाँलाई चाहिँ हामीले प्रधानमन्त्री गृहमन्त्री दिएको भए नि अहिले जेनजीको सबै चाहना भावनादेखि सबै कुराहरू छ नि त्यो चाहिँ जेनजीहरूले प्राप्त गरिसक्थ्यो क्या, त्यो भइसक्थ्यो। हर्क साम्पाङ नभएको कारण चाहिँ अहिले के भएर चाहिँ हेर्नुहोस् त, यो देश अझै पनि तिहार पछाडि ठुलो द्वन्द्वमा जाला जस्तो मैले पनि अनुभव गरेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी उहाँहरूले होइन खाइ नखाइकन आफ्नो पैसाहरू साँचेर हर्क साम्पाङजीलाई दिनुहुन्छ एउटा विश्वासको साथ होइन, त्यो पनि हर्क साम्पाङजीले त्यसलाई पनि अझ डबल रूपान्तरण गरेर देशलाई तपाईँहरूसम्म नै फेरि फर्काइदिनुहुन्छ है। त्यो चाहिँ फेरि त्यो कसरी भन्दाखेरि त्यो बनाइदिनु भनेको हामीले फर्काउनु हो नि त। त्यो अब त्यही पैसा तपाईँहरूलाई दिनुहुन्छ, त्यही पैसा उसले काम गरेर मिहिनेत गरेर डबल बनाइदिएर चाहिँ तपाईँ हामीलाई नै उहाँले फर्काइदिइराख्नु भएको छ क्या। त्यो संस्कृति पार्कमा त हामी घुम्न जान्छौँ नि त, त्यो फर्काएकै भयो त। अनि अझै त्यहाँबाट ट्याक्स आउँछ, कर उठ्छ होइन, टिकट आउँछ, त्यो पैसा हामीलाई फर्काएको भयो, राष्ट्रलाई उहाँले धनी बनाइराख्नु भएको छ कि। त्यसैले गर्दाखेरि सबै जति पनि सहयोगदाताहरू हुन्छ, हर्क साम्पाङजीलाई साथ र सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ र हामी सबैले सकेको गर्नुपर्छ।
म धेरै लामो कुराकानी गर्दिनँ, अन्त्य अन्त्यतिर पनि छु। यता हाम्रो नारायण राई सर हुनुहुन्छ। नारायण सर नि अब हुन त थुप्रैले साथ सहयोग समर्थन गरिरहेको छ हर्क साम्पाङलाई, त्यसो भने अब विशेष भूपू लाहुरेहरूको पनि साथ सहयोग धेरै रहन्छ क्या, धेरै माया गर्नुहुन्छ हर्क साम्पाङलाई होइन, भान्जा भनेर सम्बोधन गर्नुहुन्छ होइन, त्यो आफ्नै होला। खास के छ यो, तपाईँहरू त भूपू लाहुरे होइन, तपाईँहरूले लाहुरमा धेरै समय बिताउनु भएको छ, पल्टनमा, पल्टन भने पनि लाहुर भने पनि पहिला चाहिँ मलायाको छाउनी भन्थ्यो होइन, तपाईँहरू मलाया छाउनी नै बस्नु होला सायद होइन, ब्रुनाई बस्नुभयो, मलाया बस्नुभयो, अहिले मलेसिया भयो मलाया पनि, तर पछिबाट बेलायततिर जानुभएको छ। खास के छ यो विशेष भूपू लाहुरेहरूले मेयर हर्क साम्पाङलाई माया गर्नु रुचाउनु कारण, अथवा हुन त उहाँको काम राम्रो छ है, सबैले रुचाउनु छ, रुचाउनुपर्छ, कोही अब पार्टी फरक हुनेले फरक आस्था राख्नेले विरोध गर्छन्, त्यही पनि यो अलिक तपाईँको धारणा चाहिँ सुन्नु न सर।
मेरो धारणा त त्यही हो। अब भुपू लाहुरेले किन उहाँलाई मन परायो भन्दाखेरि भुपूले मात्रै होइन, अरूले पनि मन पराएको छ। उहाँको काम विषयले नै होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। काम विषयले अब उहाँले पनि भनिहाल्नुभयो। अनि धरानमा चाहिँ धेरै अब पानीहरू भयो, पानीहरू उहाँले ल्याइदियो।
अलिकति साह्रो बोल्दिनँ है।
त्यस्तो के अरे पानीको
हो हो
आकार थियो
थियो, त्यसमा पानी ल्याइदियो। फेरि अहिले हाम्रो सुन्निया पारोहणको पनि गर्नुहुँदैछ। हिजो अस्ति भने मै जाँदाखेरि उहाँ चाहिँ माथि त्यो 2 दिन
हो हो
पहिरो
पानी परेर पहिरो गएकोमा उहाँनिर गएको रहेछ, आफै खटिराखेको थियो।
आफै खटेर।
अनि उहाँको
त्यहाँ पनि विरोध उठ्यो है, के भन्छ नि, ए डोजर भई भई साबेलले माटो फाल्यो भनिरहनु भएको थियो कि मान्छेले
ज्यू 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 हो, त्यो चाहिँ खै के भन्नु र अब त्यो चाहिँ
होइन। तपाईँहरू त एउटा विश्वकै एउटा राम्रो विकसित देश बेलायत बस्नु भएको छ होइन, युके बस्नु भएको छ, मलाया पनि बस्नुभयो, ब्रुनाई पनि बस्नुभयो होइन, थुप्रै हङकङ पनि बस्नुभयो होला।
बसेँ
अब त्यस्तो ठाउँ विकसित ठाउँमा बसेको मान्छे के त्यहाँका मान्छेले झम्पल गैँती साबेल चलाउँदैन?
चलाउँछ
अनि विकासको हिसाबले त त्यो त नेपालभन्दा त आकाश छोएको देश त्यहाँ त विकासको हिसाबले त होइन। त्यस्तै हो भने त तपाईँ त्यहाँ त सबै चाहिँ के अरे ट्र्याक्टरले जोत्ने हेलिकप्टरले बिउ छर्ने भन्थे नि हाम्रो एकजना हाम्रो के अरे एकजना हुनुहुन्थ्यो नि मुकुन्द घिमिरे भन्ने होइन, उहाँले भन्नुहुन्थ्यो नि ट्र्याक्टरले जोत्ने हेलिकप्टरले बिउ छर्ने भन्थ्यो नि।
रोबोटले
साँच्चै त्यो देश त त्यो क्षमताको छ नि त, ट्र्याक्टरले जोतेर हेलिकप्टरले बिउ छर्ने क्षमताको देश हो नि त। त्यहाँ त साबेलहरू अथवा बेल्चा गैँती त नचलाउनु पर्ने त्यो देशमा। जो जसरी हर्क साम्पाङले विरोध गरे नि ट्र्याक्टर भई भई साबेल किन चलाएको भन्नेहरूको लागि चाहिँ क्या मैले सोधेँ।
ज्यू, त्यही त। अब त्यो खै के भन्नु अब उहाँहरूको
फटाहरूको अब त्यस्तै दिमाग चल्यो है, सकिँदैन,
भन्नेको मुख छुन सकिँदैन,
त्यस्तो गरिराखेको छ, अब त्यस्तो किन विरोध गरेको त खै।
आफू गर्दैन त्यसैले
आफू आफू चाहिँ गर्दैन, त्यो अर्काले गरेकोमा त्यो गर्छ भनिहालेँ नि। हिजो अस्ति म गएँ, उहाँको घरमा पानी परिराखेको थियो, अनि उहाँको मिसेस र आमा रहेछ, अनि यस्तो यस्तो हो बहिनी भनेर भन्दाखेरि अनि सचिवलाई फोन गरेर घरैमा रहेछ आयो होइन।
ए
अनि उहाँ चाहिँ हिजोको पानीले माथि सेउतीमा भएर उहाँ गएको छ भन्थ्यो। अनि त्यहाँ देखाए पनि त्यो पुरा पहिरोमा ढुङ्गोहरू सोर्दै गरेको, माटो सोरेको त्यस्तो देखाउनु भयो।
ए
त्यसले गर्दा खै उहाँको विरोध त के भन्नु, अब विरोध चाहिँ किन गर्ने होइन। त्यस्तो अब देशलाई उ गरिराखेको छ, आफ्नो देशलाई अनि त्यत्रो धरानलाई उ गरिराखेको छ।
राम्रो गरेछ।
अब खै
अनि उहाँहरूले मन पराउनु कारण चाहिँ के छ भन्दाखेरि लाउरेहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ नि, लाउरेहरू स्ट्रेट मान्छे हुन्छ के, दायाँ बायाँ गर्नु जान्दैन उहाँहरू। हर्क साम्पाङ पनि त्यही नेचरको हुनुहुन्छ है। उहाँ चाहिँ जहाँ जहाँ जानुपर्छ त्यहाँ ठ्याक्क जानुहुन्छ के, अरूहरू चाहिँ त्यहाँ जानु पऱ्यो भने 50 ठाउँ घुमेर च्याएर जान्छ, हर्क साम्पाङ जहाँ जानुपर्ने त्यहाँ जान्छ। अनि ब्रिटिसका बेला सैनिकहरू पनि त्यस्तै हुन्छ के, एकदम स्ट्रेट, सिधा भन्ने हो, घुमाउने होइन होइन।
स्ट्रेट फरवर्ड। अब होइन, तपाईँभन्दा पनि अझै हाम्रो म्याडमबाट आउनु पऱ्यो क्या, किनभने उहाँ तपाईँ पनि लाहुरे ब्याकग्राउन्ड नै हो नि त, बाउबाजे त लाहुरे नै हो होइन, अझै
अँ अँ अँ
भान्जै हो नि ऊ पनि।
भान्जै हो, भान्जै हो। अझै तपाईँ पनि जस्तै तपाईँ त सँगसँगै पल्टनमा बस्नु हो नि त होइन, हाम्रो सन्तोष सर पल्टन बस्नु भएको छैन, अनुभव कम छ। तपाईँ चाहिँ अब आफ्नो फ्यामिली जहाँ जहाँ बस्यो त्यतै बस्नुभयो, मलाया बस्नुभयो होइन, हङकङ बस्नुभयो, अनि ब्रुनाई बस्नुभयो, अहिले बेलायतमा हुनुहुन्छ। त तपाईँको चाहिँ बुझाइ कस्तो छ त यो बारेमा? मतलब यो जुन के हर्क साम्पाङले चाहिँ नि विकासको बारेमा ट्र्याक्टर के अरे डोजरले खन्ने ठाउँमा साबेल चलायो भन्ने विषयहरूमा क्या यो बुझाइ कस्तो छ त भन्ने कुरो?
ए, यो चाहिँ सबैको आफ्नो आफ्नै बुझाइ हुन्छ होइन। त्यो विरोध गर्नेले पनि आफ्नै बुझाइले गर्नुभयो होला होइन। मलाई चाहिँ लाग्छ अब हर्क साम्पाङलाई जे सजिलो लाग्यो त्यही गर्नुभयो होला।
फेरि हाम्रो नेपालमा तपाईँलाई थाहा छ नि, एउटा चाहिँ नि जेसिबीले खनिरहेको हुन्छ बिचमा, वरिपरि 50जना रमित हेरेर हात बाँधेर रमित हेरेर हाँस्दै गफ चुट्दै बसेको हुन्छ नि होइन, त्यो चलन छ नि हाम्रोमा होइन।
त्यही त त्यही त,
एउटा जेसिबीले चाहिँ नि त्यहाँ माटो कोतर्न थाल्यो भने लाइन लाग्छ हेर्नेको भिड, 50जनाले वरिपरि बसेर हेरिरहेको हुन्छ।
अँ अँ अँ
त्यो जेसिबी सँगसँगै 50जनाले खन्यो भने कति कति छिटो विकास हुन्थ्यो होला होइन र?
चाँडो हुन्छ, छिटो हुन्छ। हो, जस्तै त्यो तपाईँले त्यो अस्ति हर्क साम्पाङज्यूले चाहिँ त्यो आफूले खनेको विषयमा धेरैले आलोचना गर्नुभयो क्या।
हजुर।
हर्क साम्पाङ त्यहाँ अन the spot खबर चाल पाउने बित्तिकै त्यहाँ पुग्नुभयो। त्यसपछि हर्क साम्पाङ त आफ्नो साथीभाइहरूसँग श्रमदाताहरूसँग पुग्नुभयो। अब उहाँले फोन पनि गर्नुभयो है, डोजर छिटो तुरुन्त पठाइदियो भनेर डोजर पनि रुतुरमा आइरहेको छ। त्यो नआउन्जेलसम्म त हर्क साम्पाङ के त्यहाँ नाचेर बस्नुपर्ने थियो हो त, कि गाउनु पर्ने थियो, खाएर नाच्दै भाषण गर्दै बस्नुपर्ने थियो कि त्यहाँ आफूले सकेको काम गर्नुपर्ने थियो त?
होइन, त्योभन्दा अझै स्पष्ट के छ भन्दा नि, त्यो जेसिबीले डोजरले गर्ने काम साबेलले गर्न सक्दैन, तर साबेलले गर्ने काम फेरि जेसिबीले गर्न सक्दैन क्या।
कहाँ गर्नु सक्छ त अनि?
किनभने नि त्यो सडक हो, सडकको बिचमा सुन्नु न, कुलोमा डिभाइडर हुन्छ, त्यहाँनिर डिभाइडरमा तपाईँको त्यो जेसिबीले गुड्डु सोर्दै लगाएर डिभाइडर भरिन्छ होइन, डिभाइडर नै लिएर जाँदैन होइन।
कुलोमा तपाईँको कुरा बुझेँ मैले, भरिन्छ, लिएर जान्छ, अझै भरिन्छ।
त्यहाँ चाहिँ त्यो कर्नरतिर, कुनातिर, चेपतिर हुन्छ नि त्यो हिलो लेदो थुप्रेकोहरू, त्यो जेसिबीले भेट्छ भेट्दैन नि होइन।
सबैको काम आफ्नो हुन्छ क्या।
आफ्नो आफ्नो हुन्छ के,
जेसिबीको भनेको ठुल्ठुलो
फालीको काम फालीले गर्छ, सियोको काम सियोले गर्दैन।
त्यही त भने त नि। अब त्यो कुलो बनाउने काम त जेसिबीले गरेर हुन्छ त, कुलो बनाउने काम त त्यो कुलोको माटो निकाल्नु त पऱ्यो नि त, स्याबेलले गर्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि सबैको आफ्नो काम हुन्छ र अरू काम चाहिँ जबसम्म डोजर आउँदैन नि तबसम्म त हात बाँधेर बस्ने होइन नि त, सकेको गर्ने हो कि, सकेको गर्ने हो। अर्को सामले आफूले सकेको सबैले गर्यो त, त्यसमा पनि हामीले ताली बजाउनु पर्छ त।
होइन, के छ भने हाम्रो नेपालीको बानी अलिक खराब छ। विदेशतिर कतिपय विकसित देशहरूमा मैले पनि हेरेर देखाएको छु, किनभने अब बस चढेर जानुपर्छ तर बस आइपुगेको छैन भने पल्लो स्टेसनसम्म भए पनि हिँड्दै गएको पनि मैले कति भेटेको छु कि होइन।
एकदम सही कुरो हो त।
यो स्टेसन गाडी चढ्नु पर्खिनु पर्ने, यहाँ कति पर्खिने, पल्लो स्टेसनमा हिँड्दै गयो भने त्यो गाडी आइपुग्छ। त्यति हिँड्दाखेरि होइन एक्सर्साइज पनि भयो, भाडा पनि घट्यो, दुईवटा फाइदा भयो क्या त्यहाँनिर होइन।
एक्सर्साइज हुन्छ, एकदम सही कुरो।
शरीरलाई एक्सर्साइज भयो, हुनसक्छ 1 किलोमिटर 2 किलोमिटर हिँड्यो होला होइन, शरीरलाई कसरत पनि भयो, भाडा पनि घट्यो।
भयो, भाडा पनि कम भयो हो त। त्यसैले गर्दाखेरि यो मान्छेहरूले यो वाहियात कुरा गर्नेले त्यसो भन्छ होइन, तर राम्रा मान्छेहरूले कुरा बुझेका छन् फेरि। किन भन्दाखेरि हर्क साम्पाङ भनेको एक सेकेन्ड पनि वेस्ट अफ टाइम नगर्ने मान्छे हो क्या उहाँ। एक सेकेन्ड पनि उहाँलाई महत्त्व थाहा छ कि होइन। त्यसले गर्दाखेरि उहाँ प्रत्येक सेकेन्ड सेकेन्डमा उहाँले के गर्नुहुन्छ, काम गर्नुहुन्छ नि त। अब उहाँले त्यत्रो खन्नुभयो, हातले एक्सर्साइज भयो होइन, उहाँ पनि फिट हुनुभयो र देशलाई पनि योगदान भयो, छिटोभन्दा छिटो बाटो पनि खुल्यो। त्यो प्रकारले चाहिँ उहाँ काम गर्नुहुन्छ के। तर उहाँको भिजन बुझ्नको लागि नेपाली जनताले धेरैले बुझेको छ, तर नेताहरूले चाहिँ एकदम उहाँलाई स्टडी राम्रोसँग गर्नुपर्छ। किनभने नेताहरूको त दिमागै छैन क्या उहाँ जति उहाँलाई बुझ्नको लागि होइन। उहाँको भिजन
होइन, यहाँ भएका अधिकांश नेताहरूको दिमाग कस्तो छ भने विदेशबाट लोन लिने, एडिबीबाट यति लिने, विश्व ब्याङ्कबाट यति लिने, फल्ना देशबाट यति लिने, अनि आन्तरिक ऋण फल्ना फल्ना कम्पनीबाट चाहिँ यति यति लिने, अनि त्यो ऋण ल्याएर चाहिँ नि अब 1 अर्ब ऋण ल्यायो भने चाहिँ नि त्यहाँ चाहिँ आधी अर्ब जति चाहिँ आफ्नो पार्टीलाई कार्यकर्तालाई यसो चारो छरिदिने होइन, अनि त्यो कार्यकर्ता खान्छन्, अनि त्यो त्यहाँबाट कमिसन खाएर म फल्ना ठाउँमा जग्गा किन्छु, फल्ना ठाउँमा घर किन्छु होइन, मेरो छोरीछोरीलाई अमेरिका पठाइदिन्छु, मेरो छोरी चाहिँ त्यहाँ पढ्छ के गर्छ, त्यो योजना हुन्छ कि।
लोन ल्याउने, छर्दिने, फेरि सुन्नु न, फेरि हो
साँच्चीकै देश बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, यहाँको जनताको जनजीवन जनस्तर चाहिँ उकास्नुपर्छ भन्ने सोच कुनै नेताको छ भने भन्नुहोस्। तपाईँ भिडियो हेर्नेले पनि हामी प्रश्न गर्न चाहन्छौँ कि यो चाहिँ।
अहिलेसम्ममा 46 साल पछाडि हेर्ने भने अहिलेसम्मका जुन नेताहरू आयो नि त्यसम्म हेर्ने भने हर्क साम्पाङ जतिको भिजन भएको मान्छे कोही पनि छैन, कुनै पनि छैन। भएको भए अस्ति तपाईँ देख्नु भएन घर घरमा गएर थुतेर जलाउँछ, त्यो किन जलायो त? त्यो त्यहाँ त सम्पूर्ण नेपालीको आक्रोश छ नि त कतिको त होइन र।
अत्याचार भएपछि
अत्याचार भएन त अनि, अत्याचार गर्ने अलिक दुनियाँ गर्ने होइन। अब एउटा सुन्नुहोस् है, एमालेको एउटा पार्टीको एउटा व्यक्तिले भ्रष्टाचार गर्यो, कङ्ग्रेसकोले एउटाले गर्यो, राप्रपाको एउटाले गर्यो होइन, अनि तपाईँ अर्को पार्टीले गर्यो। जब उनीहरूलाई थुन्ने बेला आउँछ नि सबैजना फेरि एक भएर मिलेर बजाउँछ। फेरि कङ्ग्रेसको लागि त्यसै गर्छ, एमालेको लागि त्यसै गर्छ, सबै अन्तिममा उहाँलाई जब जनताले थुन भन्छ नि तब चाहिँ उनीहरूभित्र मिलिमिलिकन के गर्छ, आफ्नो कार्यकर्ताहरूलाई प्रोटेक्सन गर्छ होइन, फेरि जनताकै पैसा सिद्धाउँछ। त्यस्तो भएको समय छ क्या नेपालमा चाहिँ। त्यही भएर चाहिँ अस्तिको जुन क्रान्ति भयो नि त्यो क्रान्ति हुनु पछाडि यो पनि ठुलो एउटा पोइन्ट चाहिँ हो क्या सर। जति गर्दा पनि उनीहरू आखिरी मिलिहाल्ने माथि गएर चाहिँ होइन, जनतालाई नै उल्लु बनाउने। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङ जस्तो मान्छेलाई हामीले साथ र समर्थन गर्नुपर्छ। मैले बारम्बार भन्छु, हर्क साम्पाङलाई गृहमन्त्री र प्रधानमन्त्री मात्र बनाइदिएको भए नि जेनजी युवाहरूले केही गर्नु पर्दैन थियो, उहाँहरू सुतेर बसे हुन्थ्यो। खुरु खुरु सबैलाई के गर्थ्यो, ड्याम कि ड्याम उहाँले कारण गरिदिइहाल्थ्यो। भट्टाचार्यलाई थुनेर अहिलेसम्म कतिलाई तपाईँको थुनेर पनि उहाँले छोडाइसक्नुहुन्थ्यो अहिलेसम्ममा होइन। तर अहिलेसम्म त केही भएन, सिङ्कै भएको छैन अहिलेको सरकारले त। त्यसैले गर्दाखेरि हामीले हर्क साम्पाङ हर्क साम्पाङ भन्नेको कारण त्यो हो कि अहिले जेनजी युवाहरू आफै नै भन्दै हुन्छ, विद्रोह गर्दै हुन्छ त लु, उहाँ तपाईँको माइती घरमा गएर आन्दोलन गर्दै हुन्छ अहिले होइन। किन अहिले गरिराख्नु पर्यो जेनजी युवाहरूले? बनाउने बेलामा चाहिँ हर्क साम्पाङलाई बनाएनौ तिमीहरूले होइन, त्यही मेरो पनि गुनासो छ कि राइट टाइममा चाहिँ राइट डिसिजन गर्नु साथीहरूले गरेन होइन, नगरेको कारण चाहिँ अहिले के भइरहेछ, अब उल्टै फेरि अर्को आन्दोलन गर्नुपर्ने स्थिति आइरहेको छ। किन भन्दाखेरि जुन प्रधानमन्त्री बनेर अहिले बन्नु भएको छ नि, उहाँले चुनाव हुनुभन्दा अगाडि आमामा उहाँको भाषण सुन्नु भने नि आज तर प्रधानमन्त्री भोलि चट्ट लाएर के गर्ने, सबै जेनजीहरूको माग पुरा गर्छु जस्तो कुरा गर्नुहुन्थ्यो।
पछि प्रधानमन्त्री बनेको होइन, 24 घन्टा पछाडि के भन्नुहुन्छ, जेनजीको त केही पनि छैन होइन, जेनजीको त केही पनि के छैन, माग छैन पो भन्नुहुन्छ उहाँ त। यतिसम्म भन्ने हामीले देख्यो भनेपछि होइन, कसरी उहाँ न्युट्रल हुनुभयो त, हेर्नुहोस् त लु। अनि त्यसैले गर्दाखेरि हर्क साम्पाङको विकल्प चाहिँ म अहिले देख्दिनँ जस्तो है सर।
पक्कै पक्कै पनि thank you sir यहाँलाई। अन्तिममा हाम्रो सर के छ सर हर्क साम्पाङलाई सुझाव सल्लाह आशीर्वाद केही छ?
मेरो त आशीर्वाद त उहाँलाई त धेरै धेरै आशीर्वाद छ, उहाँले हाकेको ताकेको सबै पुगोस् अनि उहाँलाई चाहिँ विरोध नगरिदियोस्, सबैले राम्रो गरिदिएको छ उसले भन्ने त्यही छ उहाँको भविष्य।
त्यही छ। हजुर म्याडमको केही छ?
अब मेरो तर्फबाट पनि त्यही हो, अझै उन्नति प्रगति गर्दै लानुपर्छ उहाँले होइन। अनि जनताले पनि सबैले साथ सपोर्ट गर्दै जानुपर्छ होइन। अब बुझ्नेले त बुझिसकेछ नि त, हर्क साम्पाङ को हो के हो भन्ने कुरा बुझिसकेछ। बुझ्नेले बुझेछ, नबुझ्नेले पनि बिस्तारै बुझ्नु होला होइन। उहाँहरूले पनि त्यस्तै सपोर्ट गर्दै जानु सबैले, आफ्नो देशको लागि हो, उहाँको व्यक्तिगतको लागि होइन, आफ्नो देशको लागि गर्नेलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने मेरो पनि कामना छ।
पक्कै पक्कै पनि यहाँहरूलाई धेरै धन्यवाद होइन। सन्देशको त केही छैन अन्तिममा होइन?
अन्तिममा सर म यही भन्न चाहेँ, हर्क साम्पाङज्यूलाई हामीले प्रधानमन्त्री र गृहमन्त्री अस्ति नबनाउनुको प्रत्यक्ष असरहरू अहिले देखिरहेको छौँ हामी सबैले। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सम्पूर्ण विशेष गरेर हामीले चाहिँ होइन, मैले चाहिँ उहाँलाई बनाउनु पर्छ भन्ने कारण त्यही हो। अहिले सुशीला कार्की र हाम्रो गृहमन्त्री ओम प्रकाशजी हुनुहुन्छ होइन, उहाँहरूको काम तपाईँहरू सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न थाहा छैन, म चाहिँ छुइनँ, तर उहाँहरूको साटोमा हर्क साम्पाङ भएको भए चाहिँ यो देशले एउटा ठुलो परिवर्तन लिइसक्थ्यो। जय देश जय नेपाल। धन्यवाद सर।